नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला खास गरी माओवादी केन्द्र नेतृत्वको सरकारले नेपाली कङ्ग्रेससँगको सहमतिमा संविधान संशोधनको प्रस्ताव तयार गर्दैछ। विपक्षी दल नेकपा एमालेलाई समेत सहमतिमा ल्याएर मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव अब केही दिनमै व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने, दर्ता गर्ने तयारीमा सरकार छ। तथापि एमाले नेतृत्व अहिलेकै अवस्थामा संशोधनको पक्षमा देखिएको छैन। मधेस केन्द्रित दल चाहिँ सरकारले गरिरहेको संशोधनको तयारीलाई के भन्छन् भनेर आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र कुमार झालाई आजको संवादमा निम्ताएका छौँ। स्वागत सुरेन्द्रजी।
धन्यवाद।
एकपटक फेरि संविधान संशोधनको चर्चा चलेको छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जानु अगाडि नै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने भनिएको थियो, ढिला भयो। अहिले सरकारले जो तयारी गरिरहेछ, तपाईँको पार्टी अध्यक्ष या मधेसी मोर्चा, सङ्घीय लोकतान्त्रिक गठबन्धन छलफल भइरहेछ?
यो बाहिर जसरी चर्चामा आएको छ विषय, आन्तरिक रूपमा त्यस्तो खासै प्राथमिकतामा परेको जस्तो लाग्दैन हामीलाई। र 2064 सालमा जुन 8 बुँदे सम्झौता भएको थियो, मधेसको यावत समस्याहरू त्यो 64 सालमै निहित छ जस्तो मलाई लाग्छ। यो बिचमा प्रगति भयो भन्दाखेरि के प्रगति भएको छ भने मधेसमा ठुलो चाहिँ जनधनको क्षति भएको छ, मधेसमा निराशा छ र मधेसको जनतामा एउटा वितृष्णा पनि पैदा हुन थालेको छ कि सधैँ हामी सङ्घर्ष मात्रै गर्ने हो त भन्ने टाइपको भएको छ। अब प्रचण्डजी प्रधानमन्त्री हुनुभएको पनि लगभग 2 महिना भइसक्यो। अब सधैँ हामी सुन्छौँ कि एउटा तयारी भइराखेको छ, बाहिर चाहिँ पत्र पत्रिकामा हामी पनि पढ्छौँ, समाचार आउँछ, तर आन्तरिक रूपमा त्यस्तो किसिमको तदारुकता चाहिँ देखिएको छ जस्तो लाग्दैन मलाई।
तर प्रचण्डले जनतासँग सार्वजनिक रूपमा के भन्नुभएको छ भने अहिले परीक्षाको कपी परीक्षणको काम भइरहेछ, रिजल्ट चाहिँ कपी परीक्षण गरिसके पछाडि अङ्क फेरि पुनर्जोड्ने काम गरिसके पछाडि रिजल्ट निक्लिने हो। त्यो कारणले रिजल्ट ननिक्लिकन यस्तो भयो भन्न मिल्दैन। तथापि मधेसी मोर्चासँग सघन छलफल भएको छ भन्नुभएको छ।
यसमा अब हामी के भन्छौँ भने हाम्रो देशको नेतृत्व तहका मान्छेहरू what they say they never do, what they do त्यो गर्दैनन् र त्यो भन्छन्।
जे भन्छन् उनीहरू गर्दैनन्, जे गर्दैनन् त्यो उनीहरू भन्छन्।
यो एउटा एकदमै दुःखद saddest part of our democracy मलाई त्यस्तो लाग्छ। अब अहिलेकै अवस्थामा हेर्दाखेरि
तपाईँले भने चाहिँ तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुर जो मधेसी मोर्चाको करिब करिब सर्वमान्य नेता हो, उहाँसँगै छलफल नभइकन त पक्का काम भएको छैन होला भनेपछि प्रचण्ड जे भनिरहनु भएको छ प्रधानमन्त्रीका रूपमा उहाँ गलत भनिरहनु भएको छ
हजुर हजुर अनौपचारिक भेटघाट चाहिँ यो बिचमा भएको छ। उपेन्द्रजीसँग, महन्तजीसँग, शरद सिंह भण्डारीजीहरूसँग अनौपचारिक भेटघाट चाहिँ भएको छ, तर हामीसँग मात्रै छलफल गरेर यो विषय चाहिँ नै मिल्नेवाला छैन। सबभन्दा ठुलो कुरा के छ, सबभन्दा ठुलो कुरो त के छ भने सत्ता गठबन्धनमै पनि फरक विचारहरू छ।
भने कोसँग गर्नुपर्छ?
हामीले कस्तो अनुभव लागिरहेछ भने there are differences among themselves. त्यो माओवादी पार्टीभित्र पनि, काङ्ग्रेस पार्टीभित्र पनि, फेरि माओवादी र काङ्ग्रेसभित्र पनि, र त्यसपछि त्यो गठबन्धनले एउटा प्रारूप तयार गरिसकेपछि, खाका तयार गरिसकेपछि सबभन्दा अब सेकेन्ड लार्जेस्ट दल भनेको एमाले पार्टी पनि हो। अब उहाँहरूसँग पनि अब समदुरी समादरको सम्बन्ध मोर्चाले पनि कायम गर्नुपर्छ र प्रचण्डजी प्रधानमन्त्री भएको नाताले उहाँहरूलाई पनि विश्वासमा लिनु पर्यो।
मोर्चालाई त अहिले ब्रह्मज्ञान आयो होला होइन? जति बेला एमालेको विरोध गर्न पाइन्छ भनेपछि त बुरुक्क उफ्रेर संसदभित्र संविधान सभाभित्र गएर उसको विपक्षमा भोट हाल्नका लागि त सिङ्गौरी नै खेल्नुहुन्थ्यो।
त्यस्तो त्यस्तो
अहिले ऊ नभइकन संशोधन नहुने भयो अनि उसँगको सम्बन्ध चाहियो।
होइन, त्यस्तो यसलाई त्यसरी नलिउँ। तपाईँको 2007 साल, 17 साल, 46 साल, 63, 62, 63 साल हरेकमा चाहिँ नि मधेसी जनताले योगदान दिएको छ, सहयोगै गर्दै आएको छौँ हामीले। जहाँसम्म केपी शर्मा ओलीको यहाँले विचार राख्नुभयो, उहाँको व्यक्तित्व र उहाँले जुन शैली, जुन मनोविज्ञान मधेसको विरुद्धमा प्रयोग गर्नुभयो, एउटा गाली गलोजको लेभलमा उत्रिनुभयो, त्यसले के देखाएको थियो भने ठुलो तब्काको मधेसको जनता चाहिँ उहाँको बहिर्गमन आवश्यक छ भन्ने लागेको थियो। सँगसँगै एउटा के थियो भने हरेक स्फेयरमा सरकार फेलियरको अवस्था थियो, चाहे त्यो भूकम्प पीडितको अवस्था होस्, चाहे कालाबजारी होस्, यी कुराहरूले उहाँहरूले व्यवस्थापन गर्न सक्नुभएको थिएन। सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धमा पनि केही असन्तुलनहरू चाहिँ देखिएका थिए।
अन्तर्राष्ट्रिय भने भारत
होइन, दुइटै मुलुक हाम्रो चाहिँ चीन पनि हाम्रो एकदम नितान्त मित्र शक्ति हो, छिमेकी मुलुक हो हाम्रो, र अलिकति असन्तुलन भएको थियो। त्यस हिसाबले चाहिँ उहाँको बहिर्गमन आवश्यक थियो। त्यो बहिर्गमन सम्बन्धमा चाहिँ हाम्रो सहयोग रह्यो। र जहाँसम्म मैले यहाँलाई के निवेदन गरौँ भने तपाईँको चाहिँ सुशील कोइरालाजी, केपी ओलीजी, अहिले प्रचण्डजी प्रधानमन्त्री बन्नुभएको छ र सबैजना प्रधानमन्त्री बन्दाखेरि एउटा इस्यु चाहिँ के हुँदो रहेछ त भन्दाखेरि मधेसको समस्या समाधान गर्ने, संविधान कार्यान्वयन गर्ने। तर दुःखद पक्ष के छ भने त्यो भनेर चाहिँ सत्तामा चाहिँ उक्लिने, तर त्यो भइसकेपछि चाहिँ त्यो मुद्दाहरू चाहिँ मधेसको समस्या चाहिँ गौण भएर आउने एउटा त्यो प्रवृत्ति छ। अहिले
भनेको 2 महिनाको बिचमा प्रचण्डसँगको तपाईँहरूको तिक्तानुभूति चाहिँ यही भयो।
हाम्रो तिक्त अनुभूति त 30 दलीय मोर्चामा जब उहाँले हामीले नेता बनाएको थियौँ, हामीसँगै सङ्घर्ष गरेको थियौँ, संविधान संशोधनको विभिन्न पक्षमा उहाँसँग हाम्रो सहमति थियो र त्यो छोडेर जब उहाँ चाहिँ अर्को किताबमा जानुभयो, संविधान निर्माणमा जानुभयो, मधेसलाई पछाडि पार्नुभयो, त्यहीँदेखि नै हाम्रो तिक्तता भन्दा पनि तिक्ता शब्दमा प्रयोग गर्दिनँ, एउटा डिफरेन्सेस त छँदै थियो हाम्रो।
तर अहिले पछिल्लो पटक सरकार बन्दै गर्दा त तपाईँहरूले 3 बुँदे सहमति लिखित रूपमै गरेर काङ्ग्रेस र माओवादी केन्द्रसँग बसेरै तपाईँहरूले संविधान संशोधनको ग्यारेन्टी गरे होइन?
ग्यारेन्टी उहाँहरूले गर्नुभएको हो, 3 बुँदे सहमति त हामीले गऱ्यौँ, तर ग्यारेन्टी हामी यो गर्छौँ भन्ने कुरा त प्रधानमन्त्रीजीले भन्नुभएको छ, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले भन्नुभएको छ। अब यहाँ के देखिन्छ भने अहिलेको परिस्थितिमा जुन किसिमले घनीभूत रूपले सब्सट्यान्सियली 1 2 3 4 5 हामी यो यो गर्दैछौँ र त्यसको लागि जुन घनीभूत छलफल राष्ट्रिय लेभलमा हुनुपर्ने हो त्यो अलिकति तदारुकताको अभाव देखिन्छ। त्यसको एउटा कारण चाहिँ सत्ता गठबन्धनभित्रै पनि आन्तरिक डिफरेन्सेसहरू हुनु र एमाले पार्टीले चाहिँ विश्वासमा लिन नसक्नु र एमाले पार्टीको पनि एउटा के देखिन्छ भने देशको यत्रो ठुलो शक्ति र मधेसबाट पनि उहाँहरूले मत पाउनुभएको छ, संविधान निर्माणमा उहाँहरूको ठुलो योगदान छ र अहिले चाहिँ संविधान क्रियान्वयनको पक्षमा उहाँहरू जुन निराश्रयता चाहिँ अगाडि बढाइराख्नु भएको छ, जुन किसिमको स्ट्यान्ड लिइराख्नु भएको छ, यसले कहीँ पुर्याउँदैन हामीलाई। हाम्रो एउटा असन्तोष कहाँनिर छ भने प्रधानमन्त्री प्रचण्डजीले चाहिँ हामीसँग वार्ता मात्रै गर्न सम्भव छैन। उहाँले पहिले त आन्तरिक कुराहरू मिलाउनु पर्यो, त्यसपछि एमाले पार्टी अन्य राजनीतिक शक्तिहरूलाई विश्वासमा लिनु पर्यो। खालि प्रस्ताव दर्ता गर्नु मात्रै यदि सफलता मान्ने हो भने त्यो प्रस्ताव दर्ता होला भोलि गएर संसदमा, तर पास नहुन सक्छ र पास नहुँदाखेरि चाहिँ भोलि गएर चाहिँ प्रचण्डजी म त दर्ता गराइदिएँ अथवा नेपाली काङ्ग्रेस म त दर्ता गरेकै हो भएन भनेर म मेरो के लाग्छ भनेर चाहिँ भन्न पाउनुहुन्न, उम्किन पाउनुहुन्न, किनभने त्यो असफलता उहाँहरूको पनि हो।
तर एउटा इनिसिएसन त लिन लाग्नुभयो प्रचण्डकै सार्वजनिक अभिव्यक्ति, विमलेन्द्र निधिको अभिव्यक्ति या सरकारका अन्य मन्त्रीको अभिव्यक्ति सुन्ने हो भने अब सरकार संविधान संशोधनको अन्तिम प्रस्ताव तयार गर्ने ठाउँमा छ।
देखिन्छ देखिन्छ देखिन्छ, बडी ल्याङ्ग्वेज त्यस्तो देखिन्छ, जेस्चरले चाहिँ हामीलाई के लाग्छ भने
तर तपाईँ यसो भनिरहनु भएको छ, अहिले सरकारले जो प्रस्ताव तयार गर्दैछ भनेर बाहिर आएको छ र त्यसमा भएको कन्टेन्टका विषयमा पनि केही विषय लिक भएको छ, त्यो कन्टेन्ट चाहिँ तपाईँहरूसँग सहमति भएर बनाएको कन्टेन्ट होइन।
हजुर सहमति त हुँदै होइन। सहमति भएको भए एउटा के छ भने जस्तै के के कुराहरूमा हामी समाधान गर्न सक्छौँ, के के कुराहरूलाई अगाडि लिएर जाने विधेयकमा पहिले पनि संविधान संशोधन भएकै हो नि, तर हामीले त्यो ओन गरेको छैन, मधेसी मोर्चाले त्यो संशोधनलाई त मानेको छैन। भोलि गएर त्यस्तै केही होला कि भन्ने पनि हामीलाई डर छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो के हो भने सब्सटान्सियली सत्ता गठबन्धनले यो यो गर्छु भनेर चाहिँ नि पेपरमा लेखेर ब्ल्याक एन्ड व्हाइट लिएर चाहिँ मोर्चासँग बस्नु पर्यो, गठबन्धनसँग बस्नु पर्यो र बसिसकेपछि this is what we are going to do भनेर अपोजिसन पार्टीले पनि सँगै राखेर हामीसँग सहमति एक प्रकारको नहुन्जेलसम्म यदि त्यो प्रस्ताव दर्ता हुन्छ भने पनि त्यसको औचित्य त साबित हुँदैन भोलि गएर।
तर उहाँहरूले तयार गर्दै गरेको प्रस्ताव जो भनिएको छ त्यसमा तपाईँहरूले उठाएको 11 बुँदा अन्तर्गतको अधिकांश विषय काहीँ न काहीँ प्रोजेक्सन भए देखिन्छ। जस्तै तपाईँहरूले भाषासँग सम्बन्धित विषय उठाउनु भएको थियो, अहिले यही सरकारले संविधान कार्यान्वयनकै पाटोको रूपमा डाक्टर लवदेव अवस्थीको नेतृत्वमा भाषा आयोग बनाएको पनि छ र त्यही भाषा आयोगको प्रतिवेदनलाई तपाईँ संविधानको चाहिँ अनुसूचीमा राखेर जाने भन्ने जो विषय बाहिर आएछ, यसो गर्दा तपाईँहरूलाई सहमति हुन्छ, असहमति हुन्छ, आपत्ति हुन्छ?
हेर्नुहोस्, हाम्रो चार पाँचवटा प्रमुख विषय छ हजुरको। अहिले जुन यो बाहिर आएको छ कुराहरू कि चाहिँ उहाँहरूको गृह कार्य भइराखेको छ सत्ता गठबन्धनको, त्यसमा एउटा कुरा के आएको छ, यहाँले भन्नुभएको जस्तो एउटा भाषाको कुरा आएको छ, अप्पर हाउसको कुरा आएको छ। अप्पर हाउसमा चाहिँ नि जनसङ्ख्याको आधारमा जाने दुई तिनवटा सिट चाहिँ नि फिक्स गरेर जसले चारवटा पाँचवटा छ त्यसलाई चाहिँ
अप्पर हाउसमा त उहाँहरूले अहिलेलाई चाहिँ के तयारी गर्दै हुनुहुन्छ भन्ने आशा भने तथापि यो औपचारिक विषय हो, आधिकारिक विषय होइन।
हजुर हजुर हजुर
विगतको दिनमा तपाईँ अप्पर हाउस 8-8 जना गरेर 56 जना चाहिँ तपाईँ प्रदेशबाट जाने र बाँकी 4 जना चाहिँ तपाईँ छुट्टै लैजाने जुन थियो, अब अहिले चाहिँ उहाँहरूले चाहिँ तपाईँ 35 जना मात्रै लाने र अरू जनसङ्ख्याको आधारमा।
हजुर हजुर, अरू जनसङ्ख्याको आधारमा लाने भनेर उहाँहरूले एउटा तयारी गरिराख्नु भएको छ यहाँले भन्नुभएको जस्तै। अर्को विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हजुरको सीमाङ्कनको हो। अब सीमाङ्कनको विषय चाहिँ एकदम पेचिलो हुँदै गएको छ।
मैले सीमाङ्कनको विषयमा अलि सघन छलफल गर्न पछाडि राख्न खोजेको। मैले तपाईँलाई फेरि पनि सोधेँ, उहाँहरूले 4वटा विषयले हामी लैजान्छौँ भन्नुभएको छ, त्यसमध्येको अब 2वटा विषय त तपाईँहरूलाई मन नपरेको सरकारले लग्यो अघि, होइन?
हजुर हजुर हजुर,
त्यो भएर पनि तपाईँहरूलाई त्यसलाई स्वीकार्न गाह्रो भयो होला। तथापि तपाईँहरूले नै भोट हालेको सुशील कोइराला नेतृत्वको सरकारमा मन्त्री हुनुहुन्थ्यो मिनेन्द्र रिजाल, उहाँकै प्रस्ताव थियो त्यो 2वटा, होइन?
हामीले स्वीकार्न गाह्रो भएको भन्दा पनि यहाँ कुरा के छ भने जस्तै सामाजिक न्याय अन्तर्गतको समानुपातिक समावेशीको सिद्धान्त अन्तर्गत जुन संशोधन भयो त्यो संशोधनको चाहिँ एक त त्यसको भाषा शैली हामीले खोजेको चिज त्यहाँ छैन। हामीले खोजेकै चिज भएको भए त्यसलाई स्वीकार्न सहर्ष स्वीकार गरिन्थ्यो। तर समस्या के छ भने तपाईँको क्लस्टर बनाउँदाखेरि तपाईँको 18वटा क्लस्टर बनाइदिनु भएको छ उहाँहरूले, र त्यो 17-18वटा क्लस्टरमा लगिसकेपछि यो देशको तपाईँको हुने खाने एउटा जसलाई उपल्लो जात भन्छ उहाँहरूले पनि त्यो रिजर्भेसनमा उहाँहरूले राख्नुभएको छ। त्यो संसारमा कहीँ नभएको जात्रा जस्तो गर्नुभएको छ। त्यसलाई हामीले के जस्तै उहाँहरूले युवा पनि छ, त्यो मधेसीभित्र पनि पर्यो, त्यसपछि विपन्नभित्र पनि पर्न सक्छ, त्यो साइन्टिफिक छैन भनेर मात्रै हामीले भनेको छौँ। हामीले के भनेको छौँ भने जो जनता जुन पक्ष चाहिँ वर्षौँदेखि चाहिँ हजुरको उपेक्षामा परेको छ, पछाडि परेको छ, त्यसले अगाडि ल्याउँ भनेर भनेको हो। त्यसले गर्दाखेरि त्यो क्लस्टरलाई सामाजिक न्याय अन्तर्गतको क्लस्टरलाई झारेर 6-7वटामा ल्याउन सकिन्छ कि भनेर चाहिँ हाम्रो अडान हो।
त्यो विगतको भयो।
त्यो विगतको भयो,
अहिलेकोमा चाहिँ जाँदाखेरिमा तपाईँ भाषाको सन्दर्भमा चाहिँ आयोग आफैमा पूर्णता त पाएको छैन, होइन?
पाँच छैन, विवाद छ, त्यहाँ पनि विवाद छ।
आयोगको प्रमुख मात्रै तोकेर छोडिया छ।
हो हो,
तथापि डाक्टर अवस्थी आफैमा भाषा सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययन गरेको र विद्वता प्राप्त गरेको व्यक्ति हो र तपाईँहरूले आयोगको असहमति पनि जनाउनु भएको छैन, होइन?
विज्ञ मान्छे हुनुहुन्छ। हजुर, छैन छैन, असहमति जनाउने पक्ष पनि छैन। के सेन्समा भन्दाखेरि राम्रो हामीले त यो संविधानलाई पुरै काम नलाग्ने संविधान हो, यसलाई फालिदिउँ टोकरीमा, यसलाई हामी मान्दै मान्दैनौँ, अर्को संविधान लेखौँ भनेर कहाँ भनेको छौँ र?
कहिलेकाहीँ भन्नुहुन्छ पुनर्लेखन, तथापि तपाईँहरूको चाहिँ किनभने तपाईँहरूको अडान सबैलाई थाहा छ, त्यसो हुँदाखेरिमा संशोधनमै तपाईँहरू चित्त बुझाउँदैन,
होइन, हाम्रो आधिकारिक धारणा यो होइन। किन भन्दाखेरि म यहाँलाई निवेदन गरौँ, यो देशमा संविधान सभाको निर्वाचन गराउनमा मधेसको ठुलो योगदान छ। मधेसले नचाहेको भए संविधान सभाको निर्वाचन हुँदैन थियो। 2007 सालदेखि जनताले आफ्नो संविधान आफै लेख्नुपर्छ भन्ने एउटा ठुलो कोर्स हामीले पुरा गरेर एउटा संविधान पाएको छौँ। यो संविधान निर्माणमा पनि प्रथम संविधान सभामा, दोस्रो संविधान सभामा मधेस केन्द्रित दलले पाएको जिम्मेवारी राम्रोसँग निर्वाह गरेको छ। यसको धेरै कुरा हामीलाई चाहिँ नि हामीले जुन एउटा प्रगतिमूलक संविधान बनाउने भनेको थियौँ, यसमा धेरै कुरा छ त्यहाँनिर। खालि के मात्रै छ भने
होइन? अहिले त तपाईँहरू संविधान संशोधन भन्ने विषयमा त करिब करिब निश्चिन्त हुनुहुन्छ,
हो हो हो, जुन कुरो मिलेको छैन त्यसलाई मिलाउँ भनेर हामीले मात्रै भनेको।
ठिक छ। भाषाको सम्बन्धमा उहाँहरूले तयार गरेको भनेको प्रारम्भिक प्रारूपमा अवस्थी आयोगलाई पूर्णता दिने, त्यो आयोगले दिएको प्रतिवेदनलाई अनुसूचीमा राखेर जाने।
अब यसमा चाहिँ धेरै कुरा पहिले पनि अन्तरिम प्रथम संविधान सभामा धेरै डिसिजन भइसकेको कुरा हो भाषाको सन्दर्भमा पनि। त्यो कुरालाई हामीले जस्ताको त्यस्तै लागू गरिदिँदाखेरि हामीलाई ढुक्क हुन्छ। अब नागरिकताको सवाल छ एउटा अर्को महत्त्वपूर्ण। नागरिकताको सवालमा पनि अन्तरिम संविधानमा जे छ त्यसैलाई लिएर जाउँ भन्ने हाम्रो भनाइ छ। म यहाँलाई एउटा प्रश्न,
भाषामा तपाईँहरूको अडान, भाषाको यो विषय चाहिँ अहिले उहाँहरूले गरेको प्रस्ताव अनुसार कि पहिलो संविधान सभाले टुङ्ग्याए जस्तै
पहिलो संविधान सभाले टुङ्ग्या जस्तै हाम्रो यसमा
भनेपछि यो अहिलेको भाषासँग तपाईँहरूको सहमति छैन,
होइन, मलाई लाग्छ त्यो भाषा आयोगले पनि त्योभन्दा धेरै पृथक कुरा ल्याउँछ जस्तो मलाई लाग्दैन। त्यसको मैले त्यो ठुलो विषय भएन।
त्यसो भए त यसैलाई माने भइगयो नि। ओके। दोस्रो, तपाईँले नागरिकताको विषयमा कुरा गर्नुभएको छ।
हजुर,
नागरिकताको विषय भनेको वैवाहिक अङ्गीकृतले पनि संवैधानिक निकायको सबै पदमा प्रतिस्पर्धा या त्यसमा विराजमान हुन पाउनु पर्यो।
पाउनु पर्यो जुन अन्तरिम संविधानमा उल्लेख गरिएको छ। सँगसँगै जब हाम्रो नागरिक भइहाल्छ, नागरिक भइसकेपछि नागरिकले पाउने जुन अधिकारहरू छ त्यसबाट वञ्चित नगरौँ, जुन पहिले पनि हाम्रो देशमा भइराखेकै चिज हो, त्यसैलाई निरन्तरता दिउँ भनेर चाहिँ हाम्रो अडान छ।
तर विश्वका देशहरूको तपाईँले धेरै देशका उदाहरण पढ्नु पनि भएको छ, हेर्नु पनि भएको छ, तपाईँ आफैमा विद्वान पनि हुनुहुन्छ। तराई मधेसको आन्दोलनलाई हेऱ्यो भने तमलोपा र मधेसी मोर्चामा पनि एउटा विद्वान बुद्धिजीवी अन्तर्गतको नेता हो सुरेन्द्र कुमार झा। त्यसरी हेर्दाखेरिमा कतिपय देशमा तपाईँ वैवाहिक अङ्गीकृतलाई सबै प्रकारको अधिकार दिए पनि पाइन्छ, कतिपयमा तपाईँ वंशजलाई मात्रै नागरिकता दिने पनि हुन्छ र संवैधानिक पदमा पुग्ने त प्रचलनै हुँदैन।
यसमा चाहिँ छलफल हुन सक्छ। यो मैले हजुरलाई अलिकति के भनौँ भने हजुरसँग मेरो धेरै ठुलो विमति छैन, मोर्चाको पनि विमति छैन। मोर्चाभित्रै पनि हजुरले जुन भन्नुभएको छ त्यो कुरालाई मान्ने तादाद ठुलो छ।
किन भन्दाखेरि यो हाम्रो देश हो, बाहिर के भइराखेको छ सबै बाहिरकै कुरा फोटोकपी गर्नुपर्छ भन्ने पनि छैन। नेपाली जनतालाई, नेपालको माटोलाई, देशलाई सुहाउँदो कुराहरूमा हामी आफ्नै मौलिकताको हिसाबले पनि अगाडि बढ्न सक्छौँ। यो त्यति धेरै ठुलो विषय चाहिँ होइन।
मोर्चामा दुई खाले नेताको नेतृत्व होला नि, कसैको आफ्नै हातमा आफ्नै घरभित्र अङ्गीकृतहरू होलान्, कसैको चाहिँ जन्मकै आधारमा वंशजकै आधारमा पाएको नागरिकता होला।
एउटा यहाँनिर एउटा चाहिँ के भन्न खोजेको छु भने मैले हजुरले भन्दै गर्दा संवैधानिक पदमा पठाउने नपठाउने एउटा विषय हुनसक्छ, डिबेटको विषय हुनसक्छ, तर हाम्रो एउटा भनाइ के छ भने अर्काको छोरी बिहा गरेर हाम्रो देशमा ल्याइसकेपछि उसको छोराछोरी सन्तान सबैले हाम्रो देशको वंशलाई अगाडि बढाउँछ र परिवारभित्र आइसकेपछि छोरीलाई जसरी हामीले व्यवहार गर्छौँ बुहारीले पनि त्यसरी नै व्यवहार गर्नु पर्यो। र जुन धेरै वर्ष कुरेर उसले नागरिकता पाउने भन्ने कुरा छ त्यो आफैमा एउटा चाहिँ अलिकति अन्याय गरेको जस्तो चाहिँ लाग्छ।
तपाईँको आपत्ति चाहिँ नागरिकता पाउने वर्ष चाहिँ अर्थात् विवाह गर्न साथ नागरिकता पाउनुपर्छ कि कन्स्टिट्युसनल बडिजहरूमा संवैधानिक अङ्गमा त्यो प्रदेशको प्रमुखको कुरा होला, राष्ट्रपति उपराष्ट्रपति या प्रधानमन्त्री सभामुखको कुरा होला, ती पदहरूमा पनि पाउनुपर्छ।
इमिडिएटली पाउनु पर्यो जुन पहिले पनि पाएको थियो। अझ एउटा रमाइलो पक्ष त म यहाँलाई के भनौँ भने जस्तै हाम्रो छिमेकी मुलुक भारतकै उदाहरण हेर्नुहोस् न, सोनिया गान्धीलाई संविधानले लिमिट गरेको थिएन प्रधानमन्त्री बन्नलाई, संवैधानिक हिसाबले उहाँ सक्षम हुनुहुन्थ्यो, तर परिस्थिति हेर्दाखेरि, समाजको अवस्था हेर्दाखेरि उहाँ जतिखेर साइकोलोजी त्यस्तो बन्दाखेरि उहाँ त्यो पदमा जानु भएन।
साइकोलोजी त्यस्तो बन्यो,
जो कोही मान्छे भोलि गएर हाम्रो देशमा आउने बित्तिकै त्यो यति सक्षम मान्छे हुँदैन कि तपाईँको चाहिँ उप प्रधानमन्त्री नै बनिहाल्ला, संवैधानिक नियोगको चाहिँ प्रमुखै बनिहाल्ला भन्ने क्षमतावान मान्छेहरूको सङ्ख्या चाहिँ कमै हुन्छ।
तर कानुन त परिकल्पना गरेर बनाउने भन्दा पनि
कानुन परिकल्पना गरेर बनाउने हुन्छ। अलिकति उदारवाद भएर हामीले कानुन बनाउने हो भने let us accommodate the citizen rights भन्ने हिसाबले चाहिँ नि let's have a free competition भन्ने हिसाबले जान सक्नुपर्छ। यो अलिकति उदारवाद सोच हो,
भनेको तपाईँको बुझाइमा चाहिँ विवाह गरेर आउने महिलाको हकमा छोरीले जसरी अधिकार पाउँछिन् बुहारीले पनि त्यसरी नै पायो भने संवैधानिक निकायको विषयमा मधेसी मोर्चा छलफल गर्न तयार हुन्छ।
तयार हुनुपर्छ भन्छु म। किन भन्दाखेरि मेरो गोरुको 12 टक्का भनेर कसैले भन्न मिल्दैन।
किनभने तपाईँकै पार्टीको अध्यक्षले पनि यो विषयमा बेला बेला भन्नुभएको छ, अन्य नेताले पनि भन्नुभएको छ, केही नेताको मात्रै अलि बढी जबरजस्ती छ।
होइन, हाम्रो केही नेता भन्नाले यस्तो हुन्छ हजुरको टेबलमा बसिसकेपछि त नेगोसिएसन हुन्छ भने म त यति भन्छु हजुरको कि हरेक विषयको एडभान्टेज डिसएडभान्टेज हेरौँ, हरेक विचारको चाहिँ मेरिट डिमेरिट्स हेरौँ, त्यसपछि निर्णय गरौँ कि नेपाललाई के सुइटेबल हुन्छ भन्ने कुरा, हाम्रो राष्ट्रिय एकता कसरी बलियो हुन्छ भन्ने कुरा। जस्तै हजुरको विवाह गरेर आइसकेपछि नागरिकताबाट सर्टेन इयर वञ्चित गर्यो भने त बिचमा धेरै घटनाहरू हुनसक्छ नि, श्रीमान डेथ हुनसक्छ, छोराछोरीको कुरा हुन्छ, देश विदेश भिजिट गर्ने कुराहरू हुन्छ, त्यसमा त्यतातिर जानु हुँदैन हामीले, त्यो त इमिडिएटली नागरिकताको राइट चाहिँ दिनै पर्यो। र यो नागरिकताको विषयमा धेरै कुरो जस्ताको त्यस्तै अन्तरिम संविधानमा छ, त्यो जस्ताको त्यस्तै लागू गरिसकेपछि केही समस्या रहला जस्तो चाहिँ मलाई लाग्दैन। जहाँसम्म यो धेरै पदहरू त्यहाँ क्रिएट गरिदिएको छ होइन, मलाई लाग्छ त्यो त्यति धेरै पदहरूमा बन्देज गराउनु पर्ने खासै आवश्यकता छैन। अब कार्यकारी प्रमुखमा चाहिँ नि अब यस्तो नेपाली जनताले चाह्यो र हामी सबैजनाको कन्सेन्सस भयो भने कार्यकारी प्रमुखमा एउटा लिमिट गरौँला, ल उहाँकै सन्तान त्यो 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 आमाबाट, विदेशी आमाबाट चाहिँ जन्मेको सन्तानले चाहिँ त्यो भूमिका पाउनु पर्यो, स्पष्ट रूपमा किटान गर्ने र त्यो त्यो अङ्गीकृत नागरिकता भएको चाहिँ नि जुन व्यक्ति हुन्छ त्यो महिला, उहाँलाई चाहिँ कार्यकारी प्रमुख नबनाऊ, तर अन्य ठाउँहरूमा चाहिँ राख्दाखेरि त्यो केही समस्या हुँदैन नि, यसमा छलफल हुन सक्छ भन्छु म चाहिँ,
यो पनि तपाईँको बुझाइ चाहिँ मधेसी मोर्चाको बुझाइ भयो भने यो पनि त्यति धेरै आपत्तिको विषय नहुन सक्ने भयो।
यो छलफल हुन सक्छ भन्छु म चाहिँ।
राष्ट्रिय सभाको संरचनाको सम्बन्धमा उहाँहरूले 35लाई चाहिँ न्यूनतम 5 चाहिँ भूगोलबाट ल्याउने र बाँकीलाई जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराएर 65 बनाउने जो भन्नुभएको छ, यसमा तपाईँहरूको के छ?
हजुर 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 हजुर, हामी नजिक नजिक छौँ। त्यो पहिले पनि एउटा जुन हाम्रो एउटा टोली बनेको थियो योभन्दा पहिले वार्ता कमिटीको, त्यहाँ पनि धेरै कुरा नजिक भइसकेको थियो। यहाँकै टेलिभिजनबाट मैले धेरै कुरा यहाँ बोलेको पनि थिएँ। पहिले पनि यसमा धेरै नजिक नजिक थियो हामी। जस्तै अब त्यो 4 5 छ त्यसले 4 गर्न सकेला कि 3 गर्न सकेला कि, तर त्यो 4 गर्दाखेरि अथवा 5 गर्दाखेरि पनि त्यो यसरी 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 त्यो ल्याएको छ कि त्यो चाहिँ नि हजुरको सीमान्तकृत अथवा चाहिँ नि देशलाई सहयोग गरेको त्यो त्यस्तो व्यक्तित्वहरू आउनु पनि पर्छ। राष्ट्रिय सभाको परिकल्पना पनि त्यही हो। र
किनभने हाम्रो जनसङ्ख्याको डिस्ट्रिब्युसन र भूगोलको डिस्ट्रिब्युसन समान प्रकारको पनि छैन।
डिस्ट्रिब्युसन्सको छैन त्यस कुरालाई
जस्तै अहिलेको प्रस्तावित प्रदेश नम्बर 2 को कुरा गर्नु भने त्यो भूगोलको हिसाबले थोरै छ, तर जनसङ्ख्याको हिसाबले सघन छ, होइन?
जनसङ्ख्या त सबभन्दा ठुलो प्रदेश हो त्यो,
तपाईँ 6 नम्बरमा जानुभयो भने त्यो चाहिँ तपाईँ भूगोलको हिसाबले ठुलो छ, तर जनसङ्ख्याको हिसाबले सानो छ।
हो सानो छ। त्यसले गर्दाखेरि न्यूनतम कोटा चाहिँ दिउँ होइन, अनि त्यसपछि जनसङ्ख्याको आधारमा जाउँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
त्यसो हुँदा न्यूनतम कोटा त दिन पर्यो।
एउटा म हजुरलाई निवेदन के गरौँ भने यी जति कुराहरू उहाँहरूले गरे पनि यो उहाँहरूभित्रको अनौपचारिक छलफल हो, हामीले मिडियाहरूबाट यो कुरो थाहा पाउँछौँ। तर
उहाँहरूलाई मिलाएर ल्याउने कुरा त उहाँहरूलाई छोडिदिनुहोस् न, तपाईँहरूकोबाट मिलाएर साझा प्रस्तावको रूपमा आयो भने हामी यो विषयमा यसरी अगाडि बढ्न सक्छौँ भन्ने त पाइयो नि।
होइन, हामी त्यही त हामीसँग चाहिँ त्यो black and white substantially this is what we are going to do भनेर त टेबलमा त छलफल हुनु पर्यो नि।
त्यही त प्रचण्ड, विमलेन्द्र निधि या कोही सरकारको प्रतिनिधिले मधेसी मोर्चाकोमा ल्याएर राष्ट्रिय सभाको अबको गठन, जो हामीले 60 सदस्यीय राष्ट्रिय सभा भनेका छौँ, त्यो राष्ट्रिय सभामा हिजो हामीले 56 र 4 भनेका थियौँ। अब चाहिँ 35 सदस्य चाहिँ तपाईँ चाहिँ न्यूनतम रूपमा आउनु पर्यो, 5-5 का दरले, बाँकीले जनसङ्ख्याको आधारमा जान सकिन्छ भनेर संशोधन उहाँहरूले गर्नुभयो भने
हजुर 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 हजुर, यो प्रोग्रेसिभ हो, यो प्रोग्रेसिभ हो, यसलाई चाहिँ नि हामी नजिक छौँ यसमा।
ओके। अब सबभन्दा बढी पेचिलो बन्ने चाहिँ सीमाङ्कन छ।
महत्त्वपूर्ण पनि छ, पेचिलो मात्रै होइन, मलाई लाग्छ महत्त्वपूर्ण पनि छ। किन भन्दाखेरि मधेसले विगत तपाईँको नेपालको इतिहास हेर्नुहुन्छ भने मैले अघि पनि भने 7 साल, 17 साल, 45 साल, 63, 62 हरेक आन्दोलन चाहिँ यो देशको लागि गर्यो, राष्ट्रिय एकताको लागि गर्यो, लोकतन्त्रको लागि गर्यो। तर यसपालि विगत तपाईँको 63, 64को मधेस आन्दोलन र तेस्रो मधेस आन्दोलन मधेसी जनताले आफ्नो लागि गरेको छ। त्यसमा मधेसी जनताको भावना के छ भने हाम्रो जुन भूमि छ त्यो भूमि र त्यो आकाश, त्यो वन जङ्गलको चाहिँ नि शासन चाहिँ हामी आफैले गर्नुपर्छ, हाम्रो हो त्यो, हामीले त्यसको स्वशासनमा हामी अगाडि बढ्नुपर्छ भन्ने भावना छ। त्यसले गर्दाखेरि यो अलि महत्त्वपूर्ण विषय हो। तर जसरी यसलाई एउटा मनोविज्ञान के छ भने काठमाडौँ केन्द्रित केही खास गरिकन एमाले नेतृत्व र उहाँहरूसँग जोडिएको केही विद्वान मित्रहरूको चाहिँ एउटा मनोविज्ञान कस्तो छ भने कि सङ्घीयतामा जाने बित्तिकै मुलुक विभाजन हुन्छ, मुलुकको अखण्डतामा चाहिँ असर पर्ला यो।
अब त एमाले त्यो ठाउँमा कहाँ रहेर, किनभने अब सङ्घीयतामा त मुलुक गइ नै सक्यो, सङ्घीयता सम्बन्धी केही प्रस्तावनाहरू पारितै भइसक्यो, लागू भएको छ।
तर हजुरले राम्रो कुरा उठाउनुभयो। एउटा के छ भने ठुलो तदादको चाहिँ नि एउटा शक्ति खोला फर्काउनेतिर लागेको छ हाम्रो देशमा, त्योसँग चाहिँ हामी सचेत हुनुपर्छ। यो होइन म एमाले त्यो भन्दिनँ, किन एमाले त सिग्नेचर गरेर ल्याएको छ नि त संविधान, म एमाले भनेको होइन, एमाले समर्थित केही व्यक्तिहरू हुनुहुन्छ होला।
भनेको एमाले आजको दिनमा सङ्घीयता विरोधी हो।
अन्य ठुलो एउटा अदृश्य शक्ति छ जसले खोला फर्काउने प्रयास गर्दैछ। नेपाली जनताको प्रगतिको जुन हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, समानुपातिक समावेशिताको कुरा लिएर आयौँ, संहिता लिएर आयौँ, यी सारा परिवर्तनलाई चाहिँ खोला फर्काउने दुष्प्रयास गरिँदैछ। त्यसैले गर्दाखेरि हामी सचेत के हुनुपर्छ भने राजनीतिक कर्मी सबै दलका मान्छेहरू, मधेस केन्द्रितदेखि लिएर सबै हामी चाहिँ कन्सियस कहाँनिर हुनुपर्छ भने यो मुलुकलाई दुर्गामी द्वन्द्वमा लिएर जाने या यो मुलुकलाई निकास दिएर समृद्धिको बाटोमा जाने। त्यसले गर्दाखेरि यो मैले भन्दै गर्दा म के निवेदन गर्न चाहन्छु भने हजुरको हिमाल हारे पनि नेपाल जित्नु पर्यो, पहाड हारे पनि नेपाल जित्नु पर्यो, मधेस हारे पनि नेपाल जित्नु पर्यो र हामीसँग समय छैन। अब तपाईँको 2074 माघ 7 सम्म 3 तहको निर्वाचन गर्नुपर्नेछ, परिकल्पना गरे अनुसार 150 वटा भन्दा बढी ऐन कानुन बनाउनु पर्नेछ। कुनै पनि प्रान्तमा तपाईँको एउटा एलडिओ अफिसभन्दा बाहेक इन्फ्रास्ट्रक्चर छैन, यो सबै निर्माण गर्नुपर्ने छ। 24 घन्टा घनीभूत रूपले 365 दिन हामीले काम गऱ्यौँ भने पनि त्यो लक्ष्य प्राप्त गर्न कठिन छ। र त्यसपछि हामी एक अर्काले निषेधको राजनीति गर्दै जाने र मेरो गोरुको 12 टक्का भन्दै जाने हो भने हाम्रो मुलुक कहाँ जान्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यहाँनिर
ठिक छ। प्रदेशको सन्दर्भमा उहाँहरूले 4, 5 र 6 नम्बर प्रदेशको सीमाङ्कन केही परिवर्तन गरौँ भन्नुभएको छ, होइन? जस्तै 4 नम्बर प्रदेशको हकमा उहाँहरू के भन्नुहुन्छ भने 4 नम्बर प्रदेशमा रहेको नवलपरासी जिल्लाको आधा भाग अर्थात् नारायणगढबाट तपाईँ दाउन्नेसम्मको क्षेत्रलाई पनि 5 नम्बर प्रदेशमा मिसाऊ, 5 नम्बर प्रदेशमा रहेका पाल्पा अर्घाखाँची जिल्लालाई पनि 4 नम्बर प्रदेशमा लैजाउँ, उहाँहरूले त्यसो भन्नुभएको छ।
भन्दाको।
र खास गरी 5 नम्बर प्रदेश चाहिँ नवलपरासीबाट बर्दियासम्म लैजाउँ, यसमा तपाईँको के छ?
यो पुरानै विचारधारा हो, यो मलाई लाग्छ यो सुशीलजी हुँदाखेरिकै यो विचारधारा, यो नयाँ के मैले हजुरले भने नि 64 सालमा हामी जहाँ थियौँ 8 बुँदे सम्झौता गर्दाखेरि आज पनि मधेसको राजनीति जहाँको त्यहीँ छ। यो एकदम दुःखद पक्ष हो, यो पुरानै उहाँहरूको अडान हो।
होइन, तपाईँहरूले सम्म भागमा चाहिँ पहाडी भाग नमिसाउ भन्नुहुन्थ्यो, अहिले त त्यही बनाइदिनु भयो नि
होइन समभाग होइन, म आउँदैछु, होइन समभाग होइन, मैले त्यो भनेको होइन, म समभाग भन्दैन, म हजुरलाई के भन्दैछु एकदम स्पष्ट रूपमा भन्दैछु हजुरलाई। राज्य पुनर्संरचना आयोग विज्ञहरू, एउटा संवैधानिक आयोग थियो, त्यो मान्यता प्राप्त विद्वानहरूले दिनुभएको एउटा रिपोर्ट छ र त्यसपछि हाम्रो समितिले चाहिँ पास गरेको एउटा अवधारणा छ, त्यसमा हामीले टेकेर अगाडि जाउँ भनेर मधेस केन्द्रित दलहरूको अडान हो
डाक्टर मदन परियारको। तपाईँहरूको अडान त्यसो भए 10 भौगोलिक 1 गैर भौगोलिक दलित प्रदेश।
भन्ने जुन किसिमले आएको छ त्यो धेरै वैज्ञानिक छ। हामीलाई के लागेको छ त्यो धेरै वैज्ञानिक छ। अर्को कुरो म अलिकति यहाँहरूलाई निवेदन गरौँ, अघिकै कुरामा निरन्तरता दिन चाहन्छु।
40 वर्षदेखि पहिलेको तपाईँको चाहिँ राजा शासनमा जसलाई मधेस भनेर, हिमाल भनेर, पहाड भनेर भनिँदै गर्दाखेरि एउटा मधेस त एउटा आइडेन्टिटी बनिसकेको छ नि। प्रकृतिले पनि पहाड पहाडै हो, मधेस मधेसै हो, त्यसलाई चाहिँ अलग गर्न सक्दैन। तपाईँ हामीले जतिसुकै कानुन बनाऊ त्यो अलग हुन सक्दैन भने जुन भूभागलाई मधेस भनिएको थियो आज त्यसलाई मधेस भन्दै गर्दाखेरि हाम्रो आकाशै खस्नुपर्ने के छ? आखिरमा त्यो 7 प्रदेश न हो, नेपाल 7वटा देश भएको होइन नि, नेपालभित्रको 7वटा प्रदेश न हो त्यो। नेसनालिटी त हाम्रो नेपाली नै हो र त्यो सबै जनतालाई यो कुरो घनीभूत रूपमा के चाहिँ एउटा ज्ञान छ आजको डेटमा भने राष्ट्रिय एकता, राष्ट्रिय समृद्धि र सहमतीय प्रणालीमा हामी अगाडि बढ्नुपर्छ भन्ने हेक्का सबै जनतालाई छ। र यो जुन एउटा सोच छ कि मधेसलाई मधेस भनिदिँदै गर्दाखेरि केही बिग्रिँदैन नि, त्यसले गर्दाखेरि हामी सहमतिको लागि ल पूर्वी मधेस, पश्चिमी मधेस अथवा हाम्रो धेरै कुराहरू बाहिर आयो, थरवटहरूको चाहिँ योगदान छ, कन्ट्रिब्युसन छ, उहाँहरूको चाहिँ विविधता पनि छ, त्यसलाई सम्बोधन गरेर जाउँ भनेर हामीले भनेको हो।
भनेको अहिले उहाँहरूले गरेको प्रस्तावको प्रदेश नम्बर 5 मा रहेको गुल्मी, अर्घाखाँची र पाल्पालाई 4 मा लैजाने, प्रदेश नम्बर 5 मा रहेको प्युठान र रोल्पालाई 6 नम्बरमा जोड्ने, प्रदेश नम्बर 4 मा रहेको आधा रुकुमलाई पनि 6 नम्बरमा लैजाने र प्रदेश नम्बर 4 मा रहेको नवलपरासीको आधा भागलाई प्रदेश नम्बर 5 मा लैजाने। यसरी बनाउने यो जो प्रस्ताव आएको छ यो तपाईँहरूलाई मान्य छैन।
यो कसरी मान्य हुन्छ? यो त पहिले पनि आएकै थियो र त्यसपछि 60 जना मान्छेले रगत बगाएको छ। हेर्नुहोस्, 2 वर्षको बच्चा मरेको छ, महिला मरेको छ।
होइन, पहिला आएको भनेको त तपाईँ चाहिँ अलि फरकै हो नि।
होइन सुशीलजीको बेलामा होइन, फरक थिएन हजुर। म एउटा के भनौँ भने अनौपचारिक रूपले यो विषय पहिले उठेको विषय हो। म हजुरलाई एउटा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजी हुनुहुन्छ, हामीले विश्वासमा पनि शेरबहादुरजीले पनि लिनुभएकै छ, गठबन्धनमा एउटा प्रमुख चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो प्रचण्डजी हुनुहुन्छ। हाम्रो विषय के हो भने मेचीदेखि महाकालीको मधेसमा झापा, मोरङ, सुनसरी र कञ्चनपुर, कैलाली। हजुरले चाहिँ त्यहाँ वास्तविक अवस्था पनि हेर्नुहुन्छ भने कैलालीमा पनि थारूहरूको बाहुल्यता छ। उपल्लो क्षेत्रमा चाहिँ नै पहाड मूलबाट बसाइसराई गर्नुभएको हाम्रै समुदायको, पहाड समुदायको मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि राज्य पुनर्संरचना आयोगको जुन रिपोर्ट छ, प्रतिवेदन छ, त्यो प्रतिवेदनले प्रष्ट रूपमा गाविस समेत छुट्याइदिकन जो मधेसको भाषा, संस्कृति, वेशभूषा सबै मिल्ने गरिकन चाहिँ उहाँहरूले छुट्याएर चाहिँ एकदम वैज्ञानिक प्रकारले चाहिँ सोच्नुभएको छ।
भनेको तपाईँको 5 नम्बर प्रदेशमा कैलालीको आधा भाग जहाँनिर थारूहरूको बाहुल बस्ती छ त्यहाँसम्म जाउँ,
त्यहाँसम्म जानु पर्यो भनेको त्यसैको लागि नै यत्रो हुनुपर्छ भन्छु म चाहिँ।
त्यसो हुँदा तपाईँहरूलाई मान्य हुन्छ। यता झापा, मोरङ, सुनसरी
झापा मोरङ सुनसरीमा पनि हजुरको प्रष्ट रूपमा सुनसरीको चाहिँ तल्लो भाग पुरै, झापाको चाहिँ हजुरको तल्लो भाग पुरै र मोरङ त तपाईँको पुरै मधेसै हो। त्यस हिसाबले प्रतिवेदनमै आएको छ। गाविस किटान गरेर आएको छ। चितवनको पनि 12-13वटा गाविस चाहिँ तल्लो भागमा उहाँहरूले राख्नुभएको छ र यो विद्वानहरूले गरेको चिज हो,
भनेपछि अहिले सबभन्दा ठुलो डिबेट हुनेवाला चाहिँ उहाँहरूले ल्याएको प्रस्तावको राज्य पुनर्संरचनाको जो सीमाङ्कनको पुनरावलोकन छ यहीँनिर हुन्छ।
हुनुपर्छ। किन भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण विषय पनि यही हो।
तर उहाँहरूले जे प्रस्ताव गर्नुभएको छ यो तपाईँहरू मान्नुहुन्न।
यो प्रस्ताव त उहिले थियो, यो त मलाई लाग्छ यो फ्लोरमा भएको प्रस्ताव हो, मान्य होइन।
होइन, कहिलेकाहीँ पुराना कुरा नि मान्ने हुन्छन् नि। हिजो पृथ्वीनारायण शाह सामन्त थिए भन्नेहरू आज उहाँ बडो चाहिँ राष्ट्रिय एकीकरणको प्रतीक हो भन्न थालेका छन्।
होइन, इतिहासमा हरेक पात्रको कन्ट्रिब्युसन हुन्छ। सकारात्मक कन्ट्रिब्युसनलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। जुन नकारात्मक कुराहरू छ त्यसलाई बिर्सिँदै जाने हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई गाली नै गरिहाल्नुपर्छ भन्ने अवस्था म देख्दिनँ। उहाँको गाली गर्ने एउटा पाटो होला, तर कन्ट्रिब्युसन पनि छ नि।
त्यसो भएर तपाईँहरू पनि हिजो नमानिएको सीमाङ्कनको प्रस्ताव आज मान्ने हो कि अब यसलाई कति थङथिलो बनाउने भन्ने हुन्छ नि?
होइन, एउटा रमाइलो कुरा के छ भने अलिकति मैले के सन्दर्भ जोड्न चाहन्छु भने देशको ठुलो राजनीतिक दल केपी शर्मा ओली देशको ठुलै नेता हुनुहुन्छ, उहाँले नेतृत्व गरेको दल आज चाहिँ नि मलाई लाग्छ यो खेलान्ची जस्तो गफहरू बाहिर आउँछ। उहाँको टिप्पणीहरू हेर्दाखेरि 5 क्लासको बच्चाहरूले गर्ने टिप्पणीभन्दा पनि तल्लो स्तरको चाहिँ कुराहरू आइराखेको छ भने भोलि गएर त जनताले उहाँलाई पनि त सोध्ने हो नि, हजुरले के गर्नुभएको भने त सोध्ने हो नि। त्यो एमाले पार्टीमा केपी ओलीजी मात्रै हुनुहुन्न नि, त्यहाँ त म जस्तो युवा मान्छेहरू पनि थुप्रै छ जसले लोकतन्त्रको लागि लडे, ज्यान दिए, बलिदानी दिए, त्यसैबाट भविष्य हेर्ने परिकल्पना गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि म के चाहन्छु भने मेरो भनाइ चाहिँ के लाग्छ भने हजुरको कि राष्ट्रलाई केन्द्रमा राखौँ र सबै स्टेक होल्डर्सहरू सँगै बसौँ र विन विनको सिचुएसन बन्न सक्ने सम्भावना छ। हामी धेरै अगाडि आएको छौँ। जस्तै मैले भने नि हजुरको, जस्तै केही कुराहरू जुन अहिले आएको छ, हजुरले भने जस्तै 4 नम्बर प्रदेशको कुरा, 5 नम्बर प्रदेशको कुरा, केही जिल्लालाई यताउति गर्न सकिन्छ कि होइन, त्यही त होइन हाल्न सकिन्छ कि अझ हामीले चाहिँ भित्री मधेसको कुरा गर्ने हो भने त यो कहिल्यै मिल्दैन।
अथवा 2 नम्बरमा तपाईँ मकवानपुर, सिन्धुली र उदयपुर पनि हाल्न सकिन्छ कि भन्ने पनि आएको छ।
मधेस जुन छ त्यसलाई मधेस भनिदियो भन्यो भने त यो कहिल्यै मिल्दैन। हामीले त्यो भनेको छैन, किन समय परिवर्तनशील छ।
250 वर्ष अगाडिको मधेस आजको मधेस फरक छ, 25 वर्ष अगाडिको मधेस आजको मधेस फरक छ। र फेरि हाम्रो देशभित्रको कुरा हो, एउटा गाविस अर्को प्रदेशमा जाने बित्तिकै त्यहाँ चाहिँ धेरै ठुलो आकाशै खस्नुपर्ने त केही कुरा छैन। तर के छ भने खुला दिमागले छलफल गरौँ। यहाँ चाहिँ के छ भने हजुरलाई मैले कुनै कुरा हुन्छ भनेर भनिदिउँला, तर त्यो टेबलमा पासै नहुन सक्ने अवस्था छ। किन भन्दाखेरि
तपाईँहरू यो प्रस्तावमा, अहिले आएको प्रस्तावमा छलफल गर्न तयार कि आउटराइटली रिजेक्ट?
यो छलफलको विषय भन्दा पनि म चाहिँ रिजेक्सन, अब हामी नेगोसिएसनमा छौँ, यो it's a sense of persuasion भन्छ। पर्सुएसनमा चाहिँ आउटराइट रिजेक्ट गर्ने अधिकार कसैलाई पनि हुँदैन।
यो विषयमा छलफल हुन सक्छ,
यो विषयमा छलफल हुन सक्छ, यसलाई चाहिँ नि अगाडि पछाडि तन्काउन सकिन्छ होइन। अब कुराहरूले वैज्ञानिक रूपले हामी बस्यौँ भने कुराहरू आउन सक्छ, हामीले साथीहरूलाई पर्सुएड गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पहिले त टेबलमा त बसौँ, let us have an environment where we all can sit together.
तर अहिलेसम्म औपचारिक रूपमा सरकार पक्ष अर्थात् माओवादी केन्द्र र कङ्ग्रेस र उतापट्टि मधेसी मोर्चाको बीचमा औपचारिक संवादै भएन,
उहाँहरू आफैमा मलाई लाग्छ धेरै व्यस्त त नभनौँ, आफैमा धेरै समय रुमल्लिरहेको अवस्था छ।
रुमल्लिरह हो।
खास भन्दाखेरि हरेक पार्टीभित्र चाहिँ हजुरको 3-4वटा पार्टी छ चाहिँ, विचारहरू फरक फरक छ चाहिँ, व्यक्तिगत लेभलमा गरेको कुराहरू बाहिर आइदिन्छ, सार्वजनिक विषयहरू भइदिन्छ। यसले के देखाउँछ भने हाम्रो राजनीतिक तहका उच्च तहका व्यक्तित्वहरू चाहिँ नि अलिकति आफ्नो सेक्रेटरिएटहरू म्यानेज गर्न नसक्नु भएको हो कि, राजनीतिक कार्यकर्ताहरूमा अनुशासनहीनता पनि बढ्दै गएको हो कि, यसले अलिकति लोकतन्त्रलाई नै अलिकति चाहिँ नि समस्याको विषय, हाम्रो डेमोक्रेसी डेलिभर गर्न सकिरहेको छैन, म सधैँ बोल्ने विषय हो यो। त्यसले गर्दाखेरि टेबलमा बसौँ भन्ने मेरो धारणा हो।
हस् सुरेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर सुरेन्द्र कुमार झा आज हामीसँग हुनुहुन्थ्यो, तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका केन्द्रीय नेता हुनुहुन्छ। उहाँसँग मधेसी मोर्चाले सरकारका तर्फबाट प्रस्तावित गरिएको संविधान संशोधनको प्रस्तावलाई कसरी हेरिरहेको छ, आज हामीले यही विषयमा संवाद गऱ्यौँ। सबभन्दा पहिला दलहरूका बीचमा विश्वास हुनु पर्यो, आफ्नो दलभित्र एकमत हुनु पर्यो, त्यस पछाडि अनि विपक्षी भनिनेसँग या आन्दोलनमा रहेको पक्षसँग बसेर समस्याको समाधान गर्ने इच्छा शक्ति संस्थापनसँग हुनु पर्यो। आजसम्म त्यस्तो देखिएको छैन र मेरो गोरुको 12 टक्काले चाहिँ सहमति कम्तीमा पनि जुटाउँदैन। यही सन्दर्भको संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।